छिर्नुभयो, प्रवेश गर्नुभयो, तर प्रधानमन्त्रीज्यूलाई भेट्न दिइएन र उहाँ यत्तिकै फर्किनु भएको छ। र बाँकी कुराकानी उहाँसँगै गर्नेछु। अब के गर्नुहुन्छ? अब प्रधानमन्त्री कार्यालयमा उहाँले प्रधानमन्त्रीलाई भेट्न सक्नु भएन, अबको उहाँको यात्रा के रहन्छ र कसरी चाहिँ यो अभियान अगाडि बढ्छ, म विशेष कुराकानी गर्नेछु भन्दै स्वागत गरेँ। नमस्कार आशिका दिदी।
धन्यवाद भाइ।
नमस्कार है, नवराज दाजु।
हजुर, नमस्कार नमस्कार।
के छ आशिका दिदीले कसरी थाहा पाउनु भयो?
उहाँको चाहिँ मैले सञ्जालबाटै थाहा पाएको हो। अनि त्यतिखेर चाहिँ जुन बेला चाहिँ उहाँलाई चाहिँ भेट्न दिएन प्रधानमन्त्रीले भनेर भन्दाखेरि मेरो पनि खुन उम्लिएको थियो। किन भन्दा एउटा होइन टिकटक चलाउने एउटा टिकटकरको आइडी चलाउने एउटा चाहिँ होइन त्यस्तो मान्छेलाई भेट्ने प्रधानमन्त्रीले आज कर्णालीको आवाज बोकेर कर्णाली जिल्लाको तपाईँको कर्णाली प्रदेशको उहाँको त्यहाँको जति पनि त्यहाँ भएको बेथिति छ, भ्रष्टाचार छ, त्यहाँ चाहिँ राम्रो हुनुपर्छ, त्यो चाहिँ कर्णाली राम्रो हुनुपर्छ भन्ने एउटा आवाज बोक्न आउनु भएको थियो। उहाँको आवाज चाहिँ प्रधानमन्त्री कार्यालय नपुग्दै उहाँ छेकियो, त्यो चाहिँ एकदमै गलत हो।
भनेपछि के छ, नवराज बोहरा हुनुहुन्छ तपाईँ, कर्णालीदेखिबाट 31 दिन लगाएर आउनुभयो, के सोचले आउनुभयो ठ्याक्कै भनिदिनुहोस् त तपाईँ।
एकदमै। अब म चाहिँ अब कर्णालीका दुःखहरू बिसाउने चौतारी सम्झेर आएको यहाँ होइन। जस्तै सिंहदरबारमा चाहिँ जसरी मैले एउटा बिसौलियाको यो देखियो, त्यहाँ कोही भेटाउने, कोही चाहिँ मलाई त्यहाँबाट हटाउने, कोही रोक्ने, कोही भेटाउने जुन देखेँ नि, यसले गर्दा चाहिँ मलाई एकदमै रोक्यो। अनि कर्णालीलाई जसरी को गरिबी यो गरिब भइराखोस् र कर्णाली गरिब भइराखोस् भन्ने पनि मान्छे रहेछ त्यहाँ। अनि तिनको जित भयो, जसलाई कर्णालीका दुःखहरू हराउने अनि बिसाउने ठाउँ मानेर अनि यहाँ चाहिँ अब हामीले कर्णालीको सुख, एउटा सुखको लागि, एउटा उज्यालो कर्णालीको लागि जसरी कल्पना गरेका थियौँ, त्यो यहाँनिर रोकिएको अवस्था पनि छ। अनि त्यहाँ कर्णालीको अँध्यारो भएको कर्णाली अनि गरिब भएको कर्णाली, दुःख कहिले पनि दुःख पाइराख्ने कर्णाली नै रहिरहेको रस भन्ने पनि मान्छे रहेछ त्यहाँ होइन। त्यसले मलाई रोक्यो। म सिंहदरबारभित्र छिरेर पनि मैले जस्तै हाम्रो जनप्रतिनिधिको प्रधानमन्त्री उहाँसँग हाम्रो हुन्थ्यो आज मितिसम्म, आजबाट मलाई के लाग्यो, उहाँ चाहिँ एउटा सीमित पार्टीको मात्रै प्रधानमन्त्री हुनुहुँदो रहेछ। अनि मैले भेट्न नपाउँदा त्यसरी लाग्यो मलाई होइन।
झापा जिल्लाको मात्रै के अरे चाहिँ प्रधानमन्त्री
अनि जसरी उहाँको झोला जस्तै अनि झोला मैले पनि बोकेको थिएँ होइन, मेरो झोलामा चाहिँ कर्णालीका दुःख मात्रै थिए होइन। तर उहाँका त्यसमा ऊर्जाका समस्या थिए होइन, त्यसमा कृषिका मुद्दाहरू थिए, त्यसमा स्वास्थ्य शिक्षाका थिए होइन।
के के थियो त्यो झोलाभित्र भनिदिनुहोस् त।
अनि सानो सानो बालबालिकाहरूले पढ्न नआएको अवस्था थियो, अनि गरिब विपन्नका लक्षित भएका बिरामीहरूले काठमाडौँ आउँदा उपचार नभएको अवस्था थियो, त्यसमा थियो होइन। तर ती कसैले हेर्न चाहेन। तर त्यो प्रधानमन्त्रीको त्यो झोलामा चाहिँ एउटा अभियन्ता नअट्ने अवस्था रहेछ त्यहाँ।
के छ दिदी, तपाईँले चाहिँ भनौँ न खासमा उहाँलाई बोलाउनुको कारण, मुख्य कारण के हो आज भनिदिनुहोस्।
होइन, उहाँको हो, म हतारमा छु।
तपाईँ अहिले हतारमा पनि हुनुहुन्छ।
मेरो चाहिँ अहिले 4 बजीभित्र चाहिँ म अदालत पुगिसक्नुपर्छ। मेरो उहाँ।